हामी सबैजना अहिले संसारभरि हेऱ्यौँ भने संसारकै मान्छेहरू अहिले चाहिँ सबैजना मान्छेहरू चाहिँ खुसीको माहौलमा छ, हो कि होइन? हो नि। सबै संसारले अहिले के गरिरहेको छ? रिजोइस गरिरहेको छ, आनन्द मनाइरहेको छ। अनि परमेश्वरको धर्मशास्त्रले भन्छ क्रिसमस is the reason है। क्रिसमस चाहिँ येशूको कारणले गर्दा मात्रै क्रिसमस भएको। Hallelujah. So our Jesus is only the reason to celebrate the Christmas season. Amen भन्नुहोस् न। हामीलाई परमेश्वरको धर्मशास्त्रले हामीले यशायाको किताब 9 अध्यायलाई जब हामी हेर्छौँ, 2 पदले हामीलाई यसरी भन्छ, ध्यान दिएर सुन्नुहोस् ल। अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। आमेन। यो परमेश्वरको वचन यशाया अगमवक्ताले यसरी भन्दैछ कि अन्धकारमा हिँड्ने मान्छेहरूको लागि चाहिँ र पापमा बसेका मानिसहरूको लागि चाहिँ एउटा ज्योति उदाएको छ। अनि त्यो ज्योतिको खोजीमा चाहिँ मानिसहरू जब हामी परमेश्वरको धर्मशास्त्रलाई हेर्छौँ, पढ्छौँ, अनि त्यो धर्मशास्त्रले हामीलाई के भन्छ भने मानिसहरूले चाहिँ परमेश्वरबाटको त्यो ज्योतिलाई, परमेश्वरबाटको त्यो एकजना मसिहलाई खोजिरहेको थियो, पर्खिरहेको थियो भनेर हामीलाई धर्मशास्त्रले भन्छ। हामीले उत्पत्तिको किताब कतिजनाले पढेका छौँ? एक अध्यायमा हेऱ्यौँ भने त्यहाँनिर भन्छ परमेश्वरले स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुभयो। उहाँले स्वर्गलाई बनाउनु भयो अनि पृथ्वीलाई बनाउनु भयो। अनि स्वर्गमा भएको सबै कुरालाई उहाँले सृष्टि गर्नुभयो। तारामण्डलहरूलाई, घाम जुनलाई, दिन र रातलाई, सबै कुरालाई उहाँले सृष्टि गर्नु भइसकेपछि उहाँले हेर्नुभयो अनि भन्नुभयो सबै असल छ। हालेलुया। एभ्रिथिङ उहाँले सृष्टि गर्नुभएका कुराहरू चाहिँ असल थियो भनेर परमेश्वरको वचनले भन्छ। अनि परमेश्वरले मानिसलाई उहाँले यसरी भन्नुभयो, आउँ हामी अब मानिसलाई चाहिँ हाम्रै स्वरूपमा, हाम्रै प्रतिरूपमा, म जस्तै, हामी जस्तै बनाऊँ भनेर उहाँले सृष्टि गर्नुभयो। जब अनि परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, आदमलाई, पहिलो व्यक्तिलाई, अनि पहिलो व्यक्तिलाई जब हेर्नुभयो अनि फर the first time परमेश्वरले भन्नुभयो नेगेटिभ शब्द, नकारात्मक होइन, नेगेटिभ वर्ड उहाँले यहाँनिर प्रयोग गर्नु, उहाँले भन्नुभयो मानिस एक्लो रहन असल छैन। एभ्रिथिङ वाज गुड, सबै कुरा असल थियो। तर जब परमेश्वरले आदमलाई देख्नुभयो नि, आदम चाहिँ एक्लै लिङठिङै त्यहाँनिर हिँडिरहेको थियो कि अदनको बगैँचामा। अनि त्यो देखेर परमेश्वरले भन्नुभयो मानिस अब एक्लो रहन चाहिँ उचित चाहिँ पटक्कै छैन। मैले मानिसको लागि चाहिँ एउटा जोडी बनाउनुपर्छ, कम्प्लिट बनाउनुपर्छ, जतिखेर चाहिँ ऊ चाहिँ असल देखिन्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि परमेश्वरले आदमको लागि एकजना स्त्री बनाउनु भयो, श्रीमती बनाइदिनु भयो। अनि उसको नाम चाहिँ हब्बा थियो। अनि जब परमेश्वरले आदम र हब्बालाई देख्नुभयो अनि उहाँले भन्नुभयो यो चाहिँ असल छ है, यो चाहिँ असल छ। त्यसले गर्दा मेरो प्रियहरू, हामीले विवाह गर्नुपर्छ है, हाम्रो यङ्स्टरहरू विवाह गर्नुपर्छ, किनभने म्यारिएज चाहिँ परमेश्वरले स्थापना गर्नुभएको, पास्टर विनोदले होइन, परमेश्वरले विवाहलाई स्थापना गर्नुभएको हो। अनि this is right, यो चाहिँ सही कुरा हो। तर जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, हेर्नुभयो अब this is, यो कपाल त एकदम सुन्दर कपाल छ, संसारकै सबैभन्दा राम्रो कपाल छ, जोडी छ भन्दै गर्दाखेरि उत्पत्तिको किताब 3 अध्यायको 15 पदमा जब आइपुग्छ, मानिसले परमेश्वरको आज्ञा पालनलाई, आज्ञालाई उल्लङ्घन गर्छ। अनि त्यो अनज्ञाकारिताको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्छ मानिसमा पाप आयो। अब मानिसमा पाप आएपछि जब तपाईँहरू कसैले मसँग खोल्न सक्नुहुन्छ सबैजनाले उत्पत्तिको किताब 3 अध्यायको 15 पद, त्यहाँनिर हेर्नुभयो भने यहाँनिर यसरी भन्छ। अब परमेश्वरले हेर्नुहोस् है, अब यहाँनिर के भन्नुभयो भने तेरो र स्त्रीको बिचमा, तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु। अब चाहिँ स्त्रीको सन्तान अनि तेरो बिचमा चाहिँ भनेको सर्पको सन्तान भनेको चाहिँ शैतानको बिचमा अब चाहिँ म दुश्मनी हालिदिनेछु र त्यसले तेरो शिर कुच्याउनेछ। स्त्रीको सन्तानले चाहिँ त सर्प शैतान तेरो शिरलाई कुच्याउनेछ अनि तैँले चाहिँ त्यसको कुर्कुचामा डस्नेछस्। अब यहाँनिर के भयो भने जब परमेश्वरले भन्नुभयो म तेरो र शैतानको बिचमा चाहिँ म दुश्मनी हालिदिनेछु नि, अनि तँबाट एउटा सन्तान आउनेछ, एकजना व्यक्ति निस्केर आउनेछ, अनि त्यो दुईजनाको बिचमा चाहिँ म दुश्मनी हालिदिनेछु। अब मानिसले जब यो कुरालाई सुन्यो, आदमले यो कुरालाई सुन्यो, त्यतिखेर आदम र हब्बा मात्रै थियो बगैँचामा, अनि अर्को तेस्रो व्यक्ति चाहिँ शैतान थियो। अनि जब शैतानले र यो तिनजना व्यक्तिले जब यो कुरालाई सुन्यो, अब शैतानले थाहा भयो कि परमेश्वरले, गड हिमसेल्फ, अलमाइटी गड, परमेश्वरले चाहिँ के गर्दैछ, एकजना मान्छे, एकजना व्यक्तिलाई पठाउनु हुँदैछ। किनभने अब मानिस पापमा फँसेको छ, अब पापमा फँसेकोबाट निकाल्नका लागि, बचाउनका लागि परमेश्वरले एकजना व्यक्तिलाई पठाउनु हुँदैछ। अनि संसारको सबै मान्छेले चाहिँ त्यो एकजना व्यक्तिलाई पर्खेर बसिरहेको थियो, कहिले आउँछ, कहिले आउँछ त्यो व्यक्ति, त्यो मसीह कहिले आउँछ हामीलाई बचाउनका लागि। किनभने हामी चाहिँ परमेश्वरबाट अब के भएका छौँ, बिटोलो भएका छौँ। हाम्रो सम्बन्ध परमेश्वरसँग ठिक छैन। परमेश्वरले हामीलाई अदनको बगैँचाबाट निकालिसक्नु भएको छ, अनि हाम्रो बिचमा चाहिँ एउटा ठुलो पापको खाडल आएको छ, जहाँनिर जुन खाडललाई नागेर म परमेश्वर कहाँ जान सक्दिनँ, अनि परमेश्वरले पनि त्यो पापको कारण म कहाँ आउन सक्नुहुन्न। अनि मानिस सबै मान्छेले पर्खिरहेको थियो। जब हामी देख्छौँ बाइबलमा 5 अध्याय, उत्पत्ति 5 अध्यायको 23, 24, 25 पदमा हेऱ्यौँ भने त्यहाँनिर देख्छौँ कि सबै मानिसले चाहिँ त्यो परमेश्वरको पुत्रको के गरेको छ, पर्खाइमा बसिरहेको हामी त्यहाँनिर देख्छौँ। त्यहाँनिर भन्छ हनोककोबाट एउटा सन्तान जन्म्यो जसको नाउँ चाहिँ यहाँनिर परमेश्वरको वचन यसरी भन्छ, यूहन्नाको के भन्छ, उत्पत्तिको किताब 5:29 अनि उनले यसो भनेर उसको नाउँ नोआ राखे। अनि त्यो नोआ राखे, नोआको अर्थ चाहिँ के रहेछ, परमप्रभुले श्राप दिनुभएको भूमिको हाम्रो काम र परिश्रममा उसले हामीलाई शान्ति दिनेछ। भनेपछि एकजना व्यक्तिलाई पर्खिरहेको रहेछ सब संसारको सारा मानिसले, जसले चाहिँ हाम्रो सबै अधर्महरूबाट हामीलाई शान्ति दिने रहेछ। अनि यशायाको किताबले आएर येशू ख्रीष्ट जन्मनुभन्दा 600 वर्ष अगाडि उसले भन्दैछ त्यो अन्धकारमा, किनभने परमेश्वरमा चाहिँ ज्योति छ, अनि जब मानिसहरू परमेश्वरबाट छुट्टिन्छ, अब चाहिँ मानिसहरू चाहिँ केमा छ, अन्धकारमा छ। यूहन्नाको किताबले हामीलाई के भन्छ, म चाहिँ ज्योति हुँ। येशूले भन्नुभयो म संसारको ज्योति हुँ, म कहाँ आउनेहरू फेरि कहिले पनि अन्धकारमा हिन्डुल गर्ने छैन। येशू चाहिँ तपाईँ र मेरो जीवनको ज्योति हुनुहुन्छ। अनि जब तपाईँ र म येशूको उपस्थितिदेखि बाहिर हुन्छौँ, हामी चाहिँ अन्धकारमा हुँदो रहेछौँ। अब यहाँनिर यशायाले भन्छ, त्यस कारणले गर्दा तिमीहरू अन्धकारमा हिँड्ने मानिसहरूको लागि नि एउटा ठुलो ज्योति चम्केको छ। त्यो चाहिँ पूर्वमा एउटा ठुलो ज्योति चम्केको छ। अनि मृत्युको छायामा अब आशै छैन मानिसहरूको। मानिस एकपल्ट मरेपछि अनन्तको लागि मर्छ। अनि त्यो आशै नभएको मानिसहरूको लागि चाहिँ एउटा आशा उदाएको छ। सबैले हालेलुया भन्नुहोस् त। अनि यस कारणले गर्दा मेरो प्रियहरू, मानिसको लागि एउटा आशा दिनुभयो। अनि आजभन्दा 2000 वर्ष अघि एकजना व्यक्ति जसको नाम थियो येशू ख्रीष्ट, उहाँ तपाईँ र मेरो निम्ति जन्मनुभयो। तपाईँ र मेरो निम्ति जन्मनु भएको छ। सारा संसारको मानिसको लागि अब उसो फेरि निराश भएर अशान्तिमा, अन्धकारमा बस्नु पर्दैन, किनभने परमेश्वरको पुत्र चाहिँ तपाईँ र मेरो लागि कलवरी क्रुसमा मर्नका लागि उहाँ चाहिँ जन्मनु भएको छ। हालेलुया। अनि लुकाको किताबले यसरी भन्छ हामीलाई, तपाईँहरूले मसँग लुकाको किताब 2 अध्यायलाई खोल्न सक्नुहुन्छ ल। म 1 देखि 7 पदसम्म पढेर सुनाउनेछु। यहाँनिर यसरी भन्छ, जब 600 वर्ष अगाडि यशायाले भनिसक्यो तिमीहरूको लागि चाहिँ एउटा ज्योति चम्केको छ है, अब उदाइसकेको छ है, light has been shined already, अनि तिमीहरूको लागि एउटा होप आएको छ भनेर भनेको 600 वर्ष पछाडि लुकाको किताब 2 अध्यायको 1 देखि 7 एउटा घटना घट्छ अनि यो घटना यस प्रकारले घटेको छ। ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनियस सिरियाका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब थिए र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गएर मरियम गर्भवती थिइन् र तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो र तिनले आफ्नो जेठो छोरो जन्माइन् र उनलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। हालेलुया। अब यो 600 वर्ष पछाडि तपाईँ र मेरो लागि मुक्तिदाता जन्मनु भयो, जसले आफूलाई यति हम्बल बनाउनु भयो, नम्र बनाउनु भयो, जो स्वर्गमा हुनुहुन्थ्यो। हामीलाई कोरिन्थीको किताबले भन्छ कि परमेश्वरको बराबरीमा बसेको जो परमेश्वर हुनुहुन्थ्यो नि, उहाँ चाहिँ तपाईँ र मेरो निम्ति मानिस भएर जन्मनु भयो। अनि तपाईँ र म जस्तो यस्तो दामी दामी हस्पिटलमा, मर्सी हस्पिटलमा, सेन्ट लुक हस्पिटलमा, ल्यान्कास्टरको जेनरल हस्पिटलमा उहाँ जन्मनु भएन, तर उहाँ चाहिँ गाईको डुँडमा, गाईको गोठमा उहाँ जन्मनु भयो, आफैलाई यति होच्याउनु भयो। अनि त्यो मुक्तिदाता चाहिँ आज तपाईँ र मेरो निम्ति जन्मनु भएको छ। सबैजनाले हालेलुया भन्नुहोस् त। This is why, यसै कारण हामी सेलिब्रेट गर्छौँ, यसै कारण हामी क्यारोल सिङ्गिङ घर घरमा गएर खेल्छौँ अनि घर घरको परिवारलाई भन्छौँ येशू जन्मनु भएको छ, हालेलुया। तर मण्डलीको काम चाहिँ नि घरमा मात्रै होइन रहेछ क्या, मण्डलीको विश्वासीसम्म मात्रै होइन रहेछ, तर बाहिर पनि गएर हामीले विशेष गरेर येशू चाहिँ जन्मनु भएको छ भनेर सुनाउनुपर्छ। हालेलुया। अनि हामीलाई लुकाको किताब अघि पढिसकेका छौँ, 2:10 भन्छ, आनन्द मनाऊ, हर्ष मनाऊ, किनभने दाउदको सहरमा बेथलेहेम भन्ने गाउँमा एकजना मुक्तिदाता जन्मनु भएको छ अनि उहाँको नाउँ चाहिँ हो इमानुएल, अर्थात् परमेश्वर हामीहरूसँग। अनि येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो निम्ति जन्मनु भएको छ, ताकि उहाँ चाहिँ तपाईँ र म सँगै हरेक दिन हरेक क्षण बास गर्न सकुन् भनेर। Because he wants to dwell with us, he wants to dwell among us. हाम्रो बिचमा उहाँ चाहिँ रहन चाहनुहुन्छ, बास गर्न चाहनुहुन्छ। तपाईँलाई थाहा छ, यूहन्नाको किताब 1 अध्यायको 14 पदले भन्छ कि वचन, आदिमा वचन थियो अनि वचन चाहिँ देहधारी हुन आयो अनि उहाँको महिमा चाहिँ परमेश्वरको पुत्रको जस्तो थियो। आमेन भन्नुहोस् न सबैजनाले। उहाँ चाहिँ तपाईँ र मेरो बिचमा जन्मनको लागि है, तपाईँ र मेरो बिचमा बास गर्न रहनको लागि, तपाईँसँगै हरेक दिन तपाईँको दुःख कष्टमा पीडमा तपाईँसँगै रहनको लागि येशू ख्रीष्ट जन्मनु भएको छ मेरो प्रियहरू। अनि येशू मात्रै यस्तो व्यक्ति हो जसले तपाईँ र मलाई अनन्त जीवन दिन सक्नुहुन्छ। आमेन भन्नुहोस् त। संसारमा कसैले पनि तपाईँ र मलाई अनन्त जीवन दिन सक्नुहुन्न। यूहन्ना 3:16 हामीलाई स्पष्ट भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो ठुलो, यस्तो घनिष्ठ प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। अनि त्यो पुत्र येशू ख्रीष्टको नाममा विश्वास गर्ने चाहिँ कोही पनि नष्ट भएर जाँदैन है मेरो प्रियहरू, उहाँहरू चाहिँ सबै अनन्त जीवनमा प्रवेश गर्नेछ। 14:6 भन्छ हामीलाई, बाटो पनि मै हुँ स्वर्ग जाने, अनि सबै ब्रह्माण्डको, मानिसको जीवनको, पृथ्वीको सत्य पनि म नै हो, ट्रुथ पनि म नै हो, र त्यो सँगसँगै अनन्त जीवन, इटर्नल लाइफ पनि म नै हो। म बाहेक अरू कसैद्वारा पनि अनन्त जीवन पाउन सक्दैन। हालेलुया भन्नुहोस् त। किनभने मृत्युलाई जित्ने चाहिँ येशू मात्रै हुनुहुन्छ। कुनै मानिसले कसैले पनि आजसम्म मृत्युलाई जितेर जीवित भएको छैन। त्यो येशू तपाईँ र मेरो लागि जन्मनु भएको छ। आमेन। अनि यस कारणले तपाईँहरू सबैजनालाई हामी इन्करेज गर्न चाहन्छौँ, हौसला दिन चाहन्छौँ, अनि तपाईँहरूलाई ग्रिट गर्न चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ, मेरी क्रिसमस, ह्याप्पी क्रिसमस भनेर। अनि परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष गर्नुभएको होस्। जय मसीह।